दामी देखेको हो यो। कहिले ओपनिङ हुन्छ र आउनु यहाँ? फेरि यतैतिर आउन मन लाग्यो क्या। आज बुधबार, त्यही पनि यत्तिको भिडभाडै हो। ओपनिङ कहिले हो कहिले, त्यही पनि ओपनिङभन्दा अगाडि नै आइसक्यो हामी चाहिँ होइन। त्यहाँ अस्ति कसको टिकटक देखेको थियो क्या, कति राम्रो देखिएको थियो। यहाँनिर पनि बन्द गर्नुभएको रहेछ। आज यहाँ अस्तिदेखि जानु मन लागेको थियो होइन। बुधबार भएर नि बुधबार पनि एकदमै भिड छ हौ आज। उकालो हिँड्न डर लाग्छ क्या मलाई, त्यही भएर पेटै कोक्याउन थाल्यो हौ भोकले। यहाँ चाहिँ कस्तो दामी देखेको के। नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म आएको छु यहाँनिर। कता हो बाटो? बाटो नदेखेर बिजोगको भयो त हौ यहाँ त। यहाँनिर हाम्रो हर्क साम्पाङज्यूले ढुङ्गा बोकिराख्नु भएको छ। यो बाटो पनि कस्तो राम्रो भएछ अहिले त। यहाँनिर धेरै चिजको चाहिँ उद्घाटन हुन बाँकी नै छ हौ साथीहरू। अहिले चाहिँ यहाँ के छ भन्दाखेरि हो नि त नि, गर्नेले गर्छन् नगर्नेले कहाँ गर्छन् भन्दै हुनुहुन्छ कोही कोही यहाँनिर। यत्तिकै यो बगरमा यत्तिको मेहनत र परिश्रमले यत्तिको ठाउँ बन्नु भनेको यो साधारण कुरा होइन नि, जो कसैको बसको कुरा पनि होइन क्या यो चाहिँ। गर्ने हो। यहाँ फोटो खिच्नु पर्ने छ हौ, कता जानुभएको? ए उता पनि जानुभएको रहेछ। ए यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ यति राम्रो ठाउँ बनेको छ है। हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले चाहिँ नगर्नु भएको चाहिँ होइन कि, उहाँले गर्न चाहिँ धेरै गर्नु भएको छ कि। यस्तो यो बगरको ठाउँमा यस्तो भन्नु भनेको अन्त श्रमदाताहरूको पनि उहाँहरूको पनि उत्तिकै हात छ है। ला बाटो उता रहेछ अनि पो उता जानुभएको रहेछ। म पो झुक्किएछु त हौ। उफ, कस्तो दामी ठाउँ बनेछ साथीहरू, यस्तो दामी ठाउँ है। अब यताबाट जानु पर्यो फेरि, मैले बाटो मिस्टेक गरेछु, यताबाट गएर आउनुपर्ने रहेछ। ओह, मैले आज पनि भेष चाहिँ पहिले आउँदा पनि यही भेष लाएर आएको थिएँ होइन, आज पनि यही भेष परेछ हौ। गर्मीमा शीतल हुन्छ नि त सेतो, सेतो फेरि मेरो फेभरेट हो। आइया हो गर्मीले कस्तो दामी ठाउँ छ है। यो ठाउँ हेरेपछि हजुरहरूलाई पनि एकदमै मनपर्छ है साथीहरू। यो ठाउँ मन नपराउने चाहिँ प्रायः मान्छे कमै हुनुहुन्छ होला होइन। कहाँ पुग्नु है मेरो मान्छे त।
बाटो त यताबाट पो रहेछ त यहाँ त।
दुईजना आउने, दुईजनै।
यहाँनिर स्नेक प्लान्ट कति धेरै रोपेको है। यो झ्याङ्गेपछि यस्तो दामी देखिन्छ यहाँनिर। फुलहरू रोपेर हरियो बनाउनु भएको छ, हराभरा। यस्तो दामी ठाउँ छ। आइया हौ, यहाँ हेर्नु न, यहाँबाट हेर्दा कस्तो दामी देखेको है। वाउ, गोर्खा चौतारी। यो चाहिँ हाम्रो मेन गोर्खा चौतारी हो। कस्तो स्पेसल बनेको छ हौ, कस्तो दामी देखेको हौ यो गोर्खा चौतारी त। कहिले ओपनिङ हुन्छ र आउनु हौ यहाँ फेरि। कस्तो शीतल भयो यहाँ त। हामीले चाहिँ त्यहाँनिर अस्ति त्यो स्वाट्ट तानेको ओपनिङ भएको जस्तै देखेको थियौँ क्या टिकटकमा, त्यही भएर आएको भएर त होइन पो रहेछ हौ। त्यो पनि केही छैन, ठिकै छ।
निकाल्नु खोज्ने हुन्छ, बाबाले निकाल्नु खोजेको त होइन, उनीहरूकै पाप किन
कस्तो गर्मी। यो गमला पनि सही बनाएको रहेछ क्या, कस्तो राम्रो चिटिक्क पऱ्यो यो गमला है। गमला कस्तो दामी देखिएको।
पैसा
हाम्रो यहाँ चाहिँ फोटो भिडियो सुट गर्न व्यस्त हुनुहुन्छ सबैजना। कस्तो दामी देखिएको पछाडिबाट हेर्दा पनि। फेरि लागेको यो लाइनमा है त, फेरि यतैतिर आउन मन लाग्यो क्या।
के न के रमित हेर्ने ठाउँ।
आज बुधबार, त्यही पनि यत्तिको भिडभाडै हो। गोर्खा चौतारीको ओपनिङ नै भइसकेको रहन्छ के गर्नु। ल म जाँदैछु त्यहाँ। गर्मी गर्मी पो भयो त हौ अहिले त।
कहिले हो कहिले, त्यही पनि ओपनिङभन्दा अगाडि नै आइसक्यो हामी चाहिँ होइन। त्यहाँ अस्ति कसको टिकटक देखेको थियो क्या, कति राम्रो देखिएको थियो। गोरखा चौतारी घुमिसकेर हामी चाहिँ उतातिर जाँदैछौँ अब। यहाँ चाहिँ एउटा यो के फल पनि फलिरहेको रहेछ है साथीहरू, हेर्दा त फुल जस्तो पनि छ तर के हो यो, मैले चाहिँ यसलाई चिन्न चाहिँ सकिनँ है। फुलहरू यस्तो दामी बनाएको छ है। फोटोको लागि पालो पनि पाइँदैन है क्या हो यतातिर। मैले चाहिँ यहाँनिर हर्क साम्पाङले ढुङ्गा बोकिराख्नु भएको जुन एउटा मूर्ति छ, ए स्ट्याचु
अब बन्द पो गरेको
कहाँ
यहाँको
बन्द गरेको
पस्यो त अनि बन्द गरेको।
के हो नि त नि साँच्चै, किन रहेछ? हात छोटो हुनेको त झन् यस्तो छ कि पारा, पस्न मनाइ छ होला हौ। ए चेपचापबाट त छिर्न मिल्दो रहेछ त अनि। ल म पनि यहाँ चेपबाट पसेँ है, बिस्तारै छिर्न चाहिँ मिल्दो रहेछ है अलिअलि। के काम हुँदैछ त्यही भएर पो बन्द गर्नुभएको रहेछ त यहाँ त। यहाँ चाहिँ यो पहिला खुल्ला थियो, यो अहिले फिनिसिङ ओपनिङको लागि यो पनि यहाँनिर पनि बन्द गर्नुभएको रहेछ। अब ओपनिङमा एकैचोटि यो सबै ओपनिङ हुने होला, त्यही भएर।
त्यो ठाउँमा पुऱ्याउँछ।
हामी चाहिँ श्रम संस्कृति पार्कको माथिल्लो स्टेप घुमिसकेर होइन यहाँ तल आइपुगेको छु मैले, गेटदेखि अलिकति मात्र तल। अब यो स्टेप चढ्न लाग्दैछु म चाहिँ। मलाई चाहिँ यहाँ अस्तिदेखि जानु मन लागेको थियो होइन, टिकटक बनाउनेहरूको एकदमै भिड लागेको देखेको थिएँ अस्ति टिकटकमा, त्यो भएर मलाई पनि यहाँ चाहिँ जानु मन लाग्यो। उकालो एउटा स्टेप मात्र चढेको कि कस्तो भोक पो लाग्न थाल्यो त मलाई त। बुधबार भएर नि, बुधबार पनि एकदमै भिड छ हौ आज। यहाँदेखि हेर्दाखेरि ओहो हेर्नु न यहाँको यस्तो राम्रो दृश्य देखिन्छ यहाँबाट। उकालो चढ्न चाहिँ अलिक गाह्रो भयो क्या मलाई, माथि नै जाने र धेरै धेरै माथि त किन जानु र, उकालो हिँड्न डर लाग्छ क्या मलाई, त्यही भएर माथि नजाउँ भनेको। यस्तो यस्तो भोक लाग्यो जस्तो भयो, पेटै कोक्याउन थाल्यो हौ भोकले। उफ
जुम गऱ्यो भने कस्तो भन्दा
मेरो आँखै त्यस्तो हो कि।
यो त टेम्पो भएको पुग्यो होला।
मोबाइल पो झर्छ भनेर डर लाग्छ म त हातदेखि। यहाँ चाहिँ कस्तो दामी देखेको के।
त्यो त हरियो राम्रो देख्यो।
हामी चाहिँ अब उकालोबाट ओह्रालो झर्दैछौँ। आज बुधबार त यस्तो भिड छ अनि यहाँ त शनिबार त कति भिड हुन्छ होला हौ। अहिले त मान्छे एकदमै बढी आउनु थाल्नु भएछ क्या हिजो आज। पहिले पनि एकचोटि आएको हो नि त आउनु त, तर पहिले आउँदा यस्तो भिड जस्तो लागेको थिएन है। शनिबार आएको थियौँ पहिले हामी, अहिले त बुधबारै यस्तो भिडभाड छ। यो उकालो जङ्गलको डाँडा काँडा सबै फुलै फुल रोपेर फुलै फुलले ढाकिसकेको छ है सबैतिर के। अब म पनि यहाँबाट जान्छु ल, यहाँको पार्कहरू सबै निकाल्ने गरी निक्लिने गरी खिच्छु। यहाँबाट देखिराख्नु भएको छ नि यो भ्यू कति राम्रो देखिएको छ है। आउने जानेको भिड छ अझै पनि। अहिले त मौसम पनि एकदमै शीतल छ, त्यो भएर सबैलाई रमाइलो भइरहेछ। आरा काट्ने यहाँ तल पनि मान्छे भिड हुन्छ माथि आउनको लागि, उता गोर्खा चौतारीतिर जानको लागि पनि हो मान्छे एकदमै भिड लाग्दै हुनुहुन्छ है।
अनि नमस्ते पनि गर्नु, नमस्ते पनि गर्नुपर्छ।
अब चाहिँ हामी फर्किने क्रममा छौँ साथीहरू होइन, घुमिसकेर।
यहाँ चाहिँ जुत्ता लाएर आउनु पर्ने रहेछ।
के हो त भेट?
आरा काटेको छ
भेटघाट
धरान आरा।
यहाँ पनि पस्ने? ए ल पसौँ न त त्यसो भए। कसको फोन बजिरहेछ? हामी चाहिँ खास गरी अस्ति यसको ओपनिङमा आउन पाएनौँ होइन, यसको ओपनिङको दिन आउन नपाएर आज आयौँ। अब गोर्खा चौतारी सँगसँगै सबैतिर घुम्दै आजको दिन एकदमै रमाइलो भयो होइन। हेर्नु त साथीहरू कति धेरै भिड लागेको छ। आज बुधबारको दिन है, तर एकदमै भिड छ यहाँनिर। मैले चाहिँ यहाँ पहिले पनि आएर फोटो भिडियो खिचिसकेको छु है साथीहरू, त्यो भएर यसपालि चाहिँ म फोटो भिडियो चाहिँ खिच्दिनँ होइन, जति मलाई देखिन्छ म भिडियोमै आइहाल्छु डाइरेक्ट। कति मजाको झर्ना जस्तै खोला बगिरहेछ है। श्रम संस्कृति पार्कको धरान चाहिँ ऊ पर देखिराख्नु भएको छ साथीहरू। ल मलाई यो पानी देखेर खेलाउँ खेलाउँ लागिसक्यो, पानीमा खेल्नु मन लागिसक्यो मलाई त। यहाँ के के रहेछ के के, म त यो फुलै होला यो पनि, तर चिन्न सकिनँ है मैले चाहिँ। कलचुडा चौरा के के हो के के।
के गर्ने, जाने कि बस्ने?
अब चाहिँ हामी सबैतिर घुमिसकेर लगभग अब टाइम भइसक्यो, अब हामी फर्किँदैछौँ। ल साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। हस्त,